गोरुबथानकी छोरी करुणा राई राष्ट्रिय स्तरको बक्सिङ प्रतियोगितामा अंश ग्रहण गर्ने भएकी छिन्। आगामी 4 फरवरीको दिन बेङ्गलोरमा सम्पन्न हुने 69औं नेसनल स्कुल गेम्समा अन्डर 19 वर्गको बक्सिङमा प्रतिस्पर्धा गर्ने भएकी छिन्। Kalimpong District Council for School Games and स्पोर्ट्सका सचिव तथा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहप्रधान अध्यापक विशाल परियार, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइली लगायत शिक्षकहरू क्रमैले प्रकाश शर्मा, अङ्कुर छेत्री अनि किरण प्रधानले आज करुणा राई र उनका प्रशिक्षक सचिन राईलाई खदा लगाएर शुभकामना तथा सफलताको कामना व्यक्त गरे। गोरुबथान उच्चतर माध्यमिक विद्यालयकी छात्रा तथा युद्धवीर उच्चतर माध्यमिक विद्यालयसँग आबद्ध रहेकी करुणा राईले बक्सिङ खेल अन्तर्गत अन्डर 19 वर्गमा कालेबुङ तथा जिटिए क्षेत्रलाई नै प्रतिनिधित्व गर्दै राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न लागेकी छिन्। गोरुबथान क्षेत्रकी एक छोरी राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुन लागेको खबरले सम्पूर्ण गोरुबथानवासी हर्षित तथा गौरवान्वित भएका छन्।
सबैमा नमस्कार र धेरै खुसीको माहौल अहिले हामी माझ जो कालेबुङ जिल्ला अन्तर्गत हाम्रो स्कुल गेम्स एन्ड स्पोर्ट्सको माध्यममा हामी तपाईँहरूलाई सुनाउन गइरहेछौँ। र यस वर्ष 69th national school games, जो चाहिँ नेसनल लेभलको इभेन्टमा स्कुल एजुकेसन डिपार्टमेन्टको अन्डरबाट जो कन्डक्ट गरिन्छ र यस वर्ष हामी सहर्ष यहाँहरूलाई यो आज भन्न गइरहेछौँ कि हाम्रो क्षेत्रबाट पनि हाम्रो कालेबुङ जिल्लालाई प्रतिनिधित्व गर्दै युद्धवीर हायर सेकेन्ड्री स्कुलसँग एफिलिएटेड नानी, जो गोरुबथान हाई स्कुलको विद्यार्थी हाम्रो करुणा राई यस वर्ष कालेबुङ जिल्ला अनि साथसाथै वेस्ट बङ्गाल, पश्चिम बङ्गाललाई रिप्रेजेन्ट गर्दै अन्डर 17 इयर्स गर्ल्स बक्सिङ खेल्नको निम्ति नेसनल लेभल नानी गइरहेछ यो आउँदो 1 तारिक। र स्कुल गेम्स एन्ड स्पोर्ट्सको माध्यमबाट यो बक्सिङमा यसरी नेसनल लेभलसम्म पुग्नु भनेको यो हाम्रो निम्ति एउटा धेरै गर्वको विषय हो। अनि मलाई लाग्छ यो प्रथमचोटि हाम्रो भेगबाट यसरी नेसनल लेभलमा नानीले एउटा बक्सिङ खेल्ने मौका पाइरहेछ, जो चाहिँ District Council for School Games and Sports कालिम्पोङको ब्यानरमा नानी गइरहेछ। र विगतको महिनामा नानीको जुन चाहिँ स्टेट लेभल च्याम्पियनसिप भएको थियो, त्यसमा नानीले एकदमै उत्कृष्ट प्रदर्शन गरेको थियो र त्यति बेलाको जुन चाहिँ नानी प्यानलमा बसेको थियो र अहिले घरि जो नेसनलको निम्ति नानी फेरि छनौट भएर चाहिँ नानीलाई नेसनल लेभल लगिँदैछ। र नानीको जो कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनबाट पनि नानी खेल्ने गर्छ र जसको निरीक्षण अनि जसको एज अ कोच यहाँ हाम्रो सचिन राई भाइले उहाँ नानीलाई गाइड गर्नुहुन्छ र नानीलाई लिएर हाम्रो सचिन भाइ पनि कलकत्ता जानुहुँदैछ आगामी 31 तारिकको दिन। र यस वर्ष Kalimpong District Council for School Games and स्पोर्ट्सको माध्यमबाट धेरै खुसीको साथ हामी भन्न चाहन्छौँ कि बक्सिङ सँगसँगै फुटबलमा पनि कालिम्पोङ जिल्लाबाट दुईजना नानीहरूले अलरेडी नेसनल लेभल खेलेर आइसकेका छन्। र त्यो नानीमध्ये एप्नी राई, जो कालिम्पोङ गर्ल्स हायर सेकेन्डरी स्कुलको नानी हुनुहुन्छ, अनि अर्को एकजना नानी अम्बिका राई सेन्ट फिलोमेनाबाट नानी यस वर्ष दुईजना नानीहरूले under 17 years girls football championship जो एसजिएफआईले कन्डक्ट गर्छ, School Games Federation of India, र नानीहरू नेसनल गइसकेको छ। र कालिम्पोङबाट यी तिनजना बाहेक यस वर्ष बक्सिङमा अझै एकजना जीवन लेप्चाले पनि स्टेटमा गोल्ड मेडल जितेर नेसनलको निम्ति चयन भएको थियो। तर नानीको अन्तमा गएर लास्ट जब डकुमेन्ट भेरिफिकेसनमा चाहिँ आधार कार्डको यो अथेन्टिकेसन नभएको कारणले गर्दाखेरि नानीलाई खेल्न पाएको छैन। तैपनि हाम्रो जिल्लाबाट यस वर्ष चारजनाले चाहिँ स्टेटमा गोल्ड लिएर चाहिँ नेसनल लेभल खेल्नु गएको हामी एकदमै खुसी छौँ र यो प्रथमचोटि हाम्रो क्षेत्रबाट यसरी गएको छ। र यो जुन चाहिँ आउँदो दिनहरूमा पनि हाम्रो नानीहरूले यसरी नै हामी नानीहरूलाई गाइड गर्दै लानेछौँ, नानीहरू अगाडि बढ्छ भन्ने हामी विश्वस्त छौँ। र Kalimpong District Council for School Games and Sports 2023मा formation भएको बापत अहिलेसम्म धेरैवटा हामीले प्रत्येक वर्ष मेडलहरू ल्याउँदैछ भनेदेखिलाई यस वर्ष 2025 को मात्रै हामीले हेऱ्यौँ भनेदेखिलाई सुब्रत कप जो फर्स्टमा हामीले कालिम्पोङ गरेको थियौँ, त्यसमा हाम्रो कुमुदिनी स्कुल, सेन्ट फिलोमेना स्कुलले स्टेट लेभल रिप्रेजेन्ट गरिसकेको छ। त्यसरी नै सिद्धू भानु गोल्ड कप जो स्टेट गोल्ड कप हुनु भएको थियो, त्यसमा पनि हाम्रो कुमुदिनी होम्सका विद्यार्थीहरूले पुरुलियामा गएर स्टेट लेभल खेलिसकेका छन्। यसरी नै ताइक्वान्डोमा पनि हाम्रो नानीहरूले, कालिम्पोङ गर्ल्स हाई स्कुलको नानीले सिल्भर अनि ब्रोन्ज मेडल सेन्ट जर्जको नानीले ल्याइसकेको छ। यसरी नै उसुमा पनि, उसु खेलमा पनि हाम्रो नानीहरूले ब्रोन्ज मेडल ल्याएको छ यसपालि भनेदेखिलाई आर्चरीमा पनि हाम्रो नानीहरूले सिल्भर मेडल ल्याएको छ। यसरी नै बक्सिङमा त मैले भनिहालेँ, गोल्ड, सिल्भर, ब्रोन्ज तिनटै नै हाम्रो नानीहरूले ल्याएको छ। भलिबलमा पनि यो वर्ष हाम्रो कालिम्पोङ डिस्ट्रिक्टले अन्डर 17 इयर्स गर्ल्सले स्टेटमा गएर पार्टिसिपेट गरिसकेको छ, जो जुब्ली हायर सेकेन्डरी स्कुलको नानीहरूले। यसरी नै हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको यो स्कुल गेम्स एन्ड स्पोर्ट्सको माध्यमबाट धेरैजना नानीहरूले यस वर्ष स्टेट, डिस्ट्रिक्ट च्याम्पियन भएर स्टेट अनि नेसनलमा गइसकेको हामीले एकदमै खुसी साथ यहाँनिर तपाईँहरूलाई साझा गर्न चाहन्छौँ। र चारजना नानीहरू नेसनल गएको मध्ये तिनजना चाहिँ, दुईजना अलरेडी गइसकेका छन् र अब हाम्रो नानी करुणा राई जाँदैछ र हामी सम्पूर्ण District Council for School Games and स्पोर्ट्सको पक्षबाट नानीलाई धेरै धेरै शुभकामनाहरू दिन चाहन्छौँ। आउँदो दिनको निम्ति नानीलाई बेस्ट विसेस। नानीले नेसनलमा गएर आफ्नो राज्य पश्चिम बङ्गाल साथसाथै कालिम्पोङ डिस्ट्रिक्ट अनि गोरुबथानको नाम नै नानीले उच्च गरेर आउन् भनेर हामी यहाँबाट नानीलाई धेरै धेरै शुभकामना अनि आशीर्वाद दिन चाहन्छौँ। र यो District Council for School Games and Sports जो स्कुल एजुकेसन डिपार्टमेन्टको वेस्ट बङ्गाल गभर्मेन्टको अन्डरमा जो आबद्ध छ, यसमा प्रेसिडेन्ट जो जिटिएका चिफ सेक्रेटरी हुनुहुन्छ, यसरी नै नर्देन माइकल लेप्चा जो भाइस प्रेसिडेन्ट हुनुहुन्छ, यसरी नै हाम्रो District Officer of Physical Education and Youth Welfare चाहिँ हाम्रो डिआई रविन्द्रनाथ मण्डल सर आफै हुनुहुन्छ र म general secretary Vishal Pariyar, Kalimpong District Council for School Games and Sports साथसाथै सम्पूर्ण स्कुलको पक्षबाट, कालिम्पोङ जिल्लाको पक्षबाट यहाँहरूलाई हामी, यो नानीहरूलाई हामी धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। आउँदो दिनको निम्ति नानीहरूले राम्रो गरून् भन्ने हामी धेरै आशावादी छौँ। र अन्तमा यो नानीहरू जसरी जाँदैछ, हामी नानीहरूको निम्ति लागि परेका छौँ, हामी खट्दैछौँ, गर्दैछौँ है। र हामी मिडियामा यसरी भनिबस्नुभन्दा हामी कामै गरेर बेसी अगाडि बढिरहेछौँ। र आज चाहिँ नानीलाई हामीले यहाँनिर यो बिचरा हाम्रो नानीलाई हामीले भन्नै पर्ने एउटा हाम्रो सानो छोरी जाँदैछ, सबले नानीलाई तपाईँहरूको सपोर्ट चाहिन्छ भन्ने म यहाँबाट भन्न चाहन्छु। र यो नानी जानुको निम्ति नानीहरूलाई हामीले जसरी यहाँनिर हाम्रो जीवन लेप्चा जो स्टेट च्याम्पियन भएर पनि नेसनल खेल्नु जानु सकेन, त्यो कारण एउटै रह्यो, त्यो चाहिँ आधार कार्ड अथेन्टिकेसन। भन्नु मतलब हामीले हाम्रो नानीहरूलाई कालिम्पोङ जिल्लालाई अगाडि बढाएर हाम्रो नानीहरूलाई नेसनलसम्म पुऱ्याउनु हो भने, इन्टरनेसनल पुऱ्याउनु हो भने चाहिँ हाम्रो सरगुरुआमाको, हामी शिक्षकहरूको, विशेष गरेर फिजिकल एजुकेसन टिचर्सहरूको पनि एउटा दायित्व के छ भन्दा हामीले हाम्रो नानीहरूको डकुमेन्ट्स कतिको पक्का पक्की छ, कतिको जेन्युन छ, कतिको अपडेटेड छ, त्यो हामीले हेर्नु एकदमै जरुरी छ। नानीको आधार कार्ड, नानीको बर्थ सर्टिफिकेट, नानीको अदर रिलेभेन्ट डकुमेन्ट्सहरू कतिको ठिक छ, आधार अथेन्टिकेसन भएको छ छैन, त्यो हामीले गरिदिउँ भनेदेखिलाई साथसाथै स्कुलबाट जुन चाहिँ हामी एउटा नानीको निम्ति यो जानुको निम्ति जुन चाहिँ एउटा प्रोसेस छ, डकुमेन्टेसन छ, यो अलिकति अनलाइन गर्ने कामहरू छ, यसमा अलिक समय दिएर, समय खर्चेर गर्नुपर्ने विषयहरू छ। र यसको निम्ति पनि हामी स्कुल पक्षले, स्कुलको हेड अफ the इन्स्टिट्युसनले सबैले हामीले यसमा अलिकति हामीले ध्यान दिएर हाम्रो नानीहरूको निम्ति हामीले सबै कुरो अपडेटेड गरिदियौँ भनेदेखिलाई पक्का पनि हाम्रो नानीहरूलाई ठुलो टेवा पुग्छ। हाम्रो नानीहरू नेसनल पुग्नु भनेको हामी पुग्नु हो नेसनल, हाम्रो जग्गा पुग्नु हो, हाम्रो जाति पुग्नु हो र हाम्रो क्षेत्र पुग्नु हो नेसनल। त्यसैले गर्दाखेरि चाहिँ हामी सबैलाई म डिस्ट्रिक्ट काउन्सिलको पक्षबाट फेरि पनि एकपल्ट आग्रह गर्न चाहन्छु, तपाईँहरूले यी नानीहरूलाई सहयोग गरिदिनुहोस् अनि नानीहरूको डकुमेन्ट्स साथसाथै अरू अफिसियल कुरोहरूमा हेल्प गरिदिनुहोस्। र हामी डिस्ट्रिक्ट काउन्सिल अझै पनि खट्नुको निम्ति रेडी छौँ, अझै पनि हामी खट्नेछौँ। हाम्रो नानी, हाम्रो क्षेत्रको नानीलाई हामी अवश्य नै हाम्रो लक्ष्य छ जो हाम्रो नानीलाई नेसनल, इन्टरनेसनल पुर्याउने हामी प्रयासमा छौँ। र यस वर्ष तिनजना नानी अलरेडी पुगी पनि सकेको छ। र फेरि पनि एकचोटि नानी करुणालाई आन्तरिक हृदयबाट शुभकामना दिन चाहन्छु। नानीलाई आशीर्वाद दिँदै मेरो यो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
भनेपछि फर्स्ट टाइम तपाईँ नेसनल लेभलमा जाँदाखेरि तपाईँलाई अहिले कस्तो फिल भइरहेको छ?
अलिक डर पनि लाग्दैछ, अलिक अलिक एक्साइटेड पनि।
नर्भस कतिको हुनुहुन्छ?
नर्भस छु।
नर्भस हुनुहुन्छ है?
हजुर।
र आफूलाई जित, अब म होइन त्यहाँ नेसनल लेभलमा पनि राम्रो गर्छु, त्यहाँ पनि जितेर आउँछु भने त कति कन्फिडेन्ट हुनुहुन्छ?
कन्फिडेन्ट ठिकैको, किनकि अलिक टफै हुन्छ नि त त्यहाँनिर, त्यही भएर।
ठिकै छ, त्यस्तो कन्फिडेन्ट। नेसनल लेभलमा कति, माने स्टेट लेभल खेल्दाखेरि कस्तो खालको भएको थियो तपाईँलाई?
त्यतिखेर फर्स्टमा रिङमा जानुभन्दा त अगाडि त डर लाग्दै थियो, सो रिङमा गएपछि डर हरायो, ठिक राम्रै थियो।
तपाईँ अहिले यो लेभलसम्म पुग्नु होइन, तपाईँको क्रेडिट कसलाई दिन चाहनुहुन्छ यो लेभलसम्म पुग्नुमा?
म मेरो सरहरू अनि फ्यामिली सबैले सपोर्ट गर्नुभएको थियो नि त, त्यो सबैले सपोर्ट गर्नुहुन्छ।
नमस्कार, म गोरुबथान बक्सिङ एसोसिएसनको जेनरल सेक्रेटरी, साथै कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको भाइस सेक्रेटरी। यो जुन चाहिँ हाम्रो तपाईँले क्वेसन गर्नुभएको छ, हाम्रो नानीहरूलाई कुन प्रकारको प्रिपेरेसन हुँदैछ भन्ने कुरामा, विशेष कुरो त यो एसजिएफआईमा चाहिँ हामी एज अ कोच भए तापनि हामी चाहिँ त्यो लेभलमा पुग्न सक्दैनौँ, किनभनेदेखि यो चाहिँ एउटा एजुकेसन डिपार्टमेन्टमा जो पनि यसमा फिजिकल एजुकेसन टिचर हुनुहुन्छ उहाँहरूले नै उहाँहरूको गाइडेन्समा जाने हो। हामी चाहिँ एज अ एमेच्योरबाट हामीले चाहिँ उहाँहरूलाई सेलेक्सन गरेर चाहिँ डिस्ट्रिक्ट काउन्सिलसँग हाम्रो सरसँग हामीले कन्सल्ट गरेर सरहरूले सेलेक्सन राख्नु भएर चाहिँ हामीले पठाउँछौँ। र यहाँ चाहिँ खालि मैले कलकत्तासम्म पुऱ्याउने चाहिँ मेरो हात हुन्छ, कलकत्तासम्म स्टेटसम्म खेलाउने मेरो हात भयो। सरहरूकै रिकमेन्डेसनले गर्दाखेरि मैले एउटा एज अ कोच जानु पाएँ। अदरवाइज स्कुलको एकजना जो चाहिँ एपोइन्ट टिचर हुनुहुन्छ उहाँहरूले नै गर्नुपर्ने हुन्छ, किनभने स्पोर्ट्ससँग संलग्न स्कुलकै टिचर हुनुपर्थ्यो। तर अब यसमा चाहिँ सरहरूको एउटा रिकमेन्डेसनले मैले मौका पाएँ डिस्ट्रिक्टसम्म, ए सरी स्टेटसम्म खेलेर नानीहरूलाई चाहिँ नेसनलको लागि सेलेक्सन भयो। र उसको निम्ति हाम्रो जो करुणा राई चाहिँ मेरो स्टुडेन्ट हो, सो उसलाई चाहिँ अहिले प्रिपेरेसन जसरी हाम्रो नेसनलको निम्ति उसको नाम आयो, स्टेट मेडलिस्ट त धेरै हुन्छ, तर पनि उनीहरूलाई नेसनलको निम्ति फेरि क्वालिफाई गर्छ गर्दैन भन्नेमा हुन्छ। र उसले क्वालिफाई गरेपछि जब नाम आएपछि नानीको एचएस छ, विशेष कुरो त नानीको एचएस यो अब यही 12 तारिकदेखि फेब्रुअरी 12 तारिक एचएस छ र ऊ 10 तारिक आइपुग्छ उताबाट। र पढाइ पनि त्यत्तिकै उसको इम्पोर्टेन्ट, पढाइ पनि इम्पोर्टेन्ट हो, पढाइ पनि पढि पनि रहेको छ, साथमा उसलाई हामीले प्र्याक्टिस पनि गराएको छ। र एउटा कुरो विशेष कुरो उसको चाहिँ वेट पुगेको थिएन पहिला नै, उसको वेट नपाएको कारणले गर्दा उसको चाहिँ 45 to 48 केजीमा खेल्छ। यो चाहिँ एउटा एजमा वेट क्याटेगोरीमा खेल्ने कुरो हो। सो 45 to 48 केजीमा खेल्दाखेरि ऊ चाहिँ 41 केजी मात्रै थियो। र त्यतिखेर पनि उसले खेल्ने बेलामा पनि उसलाई हेभी डाइटहरू गराएर उसको वेट पुऱ्याएर सेलेक्सन भएको नानी हो। बट फेरि जब घर आएर पढ्नु थाल्यो फेरि उसको वेट डाउन भयो। सो उसलाई सबैभन्दा पहिला त मैले उसलाई सेलेक्सन हुनु बित्तिकै उसको वेटमा काम गर्नु पऱ्यो। सो उसलाई डाइटहरू एकदमै उसको जति पनि मिल्सहरू छ सबैलाई मिलाएर उसको वेट अहिले चाहिँ वेटमा आएको छ 46 समथिङ आइपुगेको छ नानीको। सो अन्त उसको प्र्याक्टिस चाहिँ हामी मोटामोटी नानीलाई मैले 10 तारिकदेखि चाहिँ यही जनवरी 10 तारिकदेखि मसँगै राखेर उसलाई मर्निङ इभिनिङ अन्त उसको पुरा ट्रेनिङ चलिरहेको छ। डेमा पनि उसको हुँदैछ, ट्रेनिङहरू गरिरहेको छु। र उसलाई कुन प्रकारको अब टेक्निकल कुराहरू सिकाउनुपर्छ अहिले चाहिँ, बेसिक त उसको पहिलादेखि गरिरहेको टेक्निकल कुराहरू, किनभने नेसनल लेभल हो। सो अन्त उसलाई यो बिचमा हामीले 10 दिनको कालिम्पोङ डिस्ट्रिक्टले एउटा क्याम्पिङ पनि गराएको थियो, बक्सिङको क्याम्प। सो त्यो क्याम्पमा पनि नानीहरूलाई पार्टिसिपेट गराइकन त्यहाँमाथिबाट पनि हामीले उसलाई एउटा राम्रो ट्रेनिङ गराएर चाहिँ रेडी गराएको छौँ। र किनभने यो नेसनल भन्ने कुरो बक्सिङमा नेसनल कुनै पनि स्पोर्ट्समा नेसनल खेल्ने यो स्कुल गेम्सबाट चाहिँ बहुत टफ हुन्छ, सेलेक्सन हुन टफ हुन्छ, किनभने यसको धेरै प्रक्रियाहरू छ, धेरै पार्टिसिपेन्टहरू आउँछ। सो टफमा पनि नानीले राम्रो गरिरहेको छ, राम्रो खेलिरहेको छ। I hope national पनि उसले राम्रो रिजल्ट ल्याउँछ भन्ने आशा गरेको छौँ।
र विशेष आज हामी जुद्धवीर स्कुलको पक्षबाट हाम्रो एफिलिएटेड स्टुडेन्ट गोरुबथानका करुणा राई, जसले अन्डर 17 गर्ल्स बक्सिङ नेसनल स्कुल गेम्समा वेस्ट बेङ्गल टिमबाट यहाँ कालिम्पोङ डिस्ट्रिक्ट अनि होल जिटिएबाट नानी सेलेक्सन भएर यो जुन चाहिँ गेम चाहिँ नेसनल गेम चाहिँ हाम्रो यहाँ अहिले 4 फेब्रुअरीदेखिको बेङ्गलोरमा सुरु हुन गइरहेको छ। यो गेम्समा, यो नेसनल गेम्समा जुन चाहिँ हाम्रो नानीले एउटा नेसनल प्लेयरको हिसाबमा बङ्गालबाट स्टेट रिप्रेजेन्ट गर्ने जुन चाहिँ एउटा मौका पायो, यसको निम्ति हामी समस्त जुद्धवीर हायर सेकेन्डरी स्कुलको समस्त सर, शिक्षक शिक्षिका अनि सबै विद्यार्थीको पक्षबाट नानीलाई हामी शुभकामना दिन चाहन्छौँ।
अनि साथै यो ठुलो गर्वको कुरा हो गोरुबथानको निम्ति अनि कालिम्पोङ डिस्ट्रिक्ट अनि सबै जिटिएको निम्ति, किनभने यो नानीले गोरुबथानबाट स्कुलबाट आज कालिम्पोङ डिस्ट्रिक्ट अनि होल जिटिएलाई रिप्रेजेन्ट गरेर आज बङ्गाललाई नै रिप्रेजेन्ट गर्न नेसनल गेम्समा भाग लिन गइरहेको छ। यो हाम्रो पहाडको निम्ति एकदमै गर्वको कुरा हो। र विशेष गरेर यो सेलेक्सन जुन चाहिँ यो प्रोसेसमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्टका डिस्ट्रिक्ट गेम्स एन्ड स्पोर्ट्सका जेनरल सेक्रेटरी श्री विशाल परियार, उहाँको जुन चाहिँ यो अथक प्रयासले गर्दाखेरि, आज उहाँको गाइडेन्सले गर्दाखेरि, उहाँको मार्गदर्शनले गर्दाखेरि आज पहाडबाट पनि यसरी होनहार विद्यार्थीहरूले एउटा नेसनल लेभलमा गेम्समा पनि एउटा नेसनल प्लेयरको हिसाबमा यो नानीहरूले पार्टिसिपेट गर्नु पाइरहेको छ, भाग लिनु पाइरहेको छ। जुन चाहिँ आज हामीले हेर्नु गयो भने एक्स्ट्रा करिकुलरमा भोलिको दिनमा यो नानीलाई यो नेसनल लेभल जुन चाहिँ गेम खेलिरहेको छ, यसले धेरै नानीलाई उहाँको भविष्य उज्जवल पार्नका निम्ति अझै यो गेम्सले नानीलाई धेरै सहयोग पुग्छ। अनि हामी बहुत खुसी छौँ अनि आशावादी छौँ नानीले सायद नेसनल लेभल पनि राम्रो गरेर आउँछ अनि हाम्रो पहाडको नामलाई नै रोसन गर्छ भन्ने हामी आशा राख्दछौँ। र भविष्यमा पनि यसरी नै Kalimpong District School Games and Sports एसोसिएसनका जति पनि हाम्रा सदस्यहरू छन्, हाम्रो जेनरल सेक्रेटरी, प्रेसिडेन्ट, उहाँहरूले अझै भविष्यमा पनि अझै धेरै धेरै स्पोर्ट्सको फिल्डमा हाम्रो पहाडबाट नानीहरूलाई national level, state level, national लेभलमा रेडी गरेर नानीहरूलाई पुर्याउन सक्छ, सक्षम हुन्छ भन्ने हामी आशा राख्दछौँ। र फेरि नानी करुणा राईलाई हामी हाम्रो आन्तरिक हृदयबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ र भविष्यमा जुन चाहिँ नेसनल गेम भइरहेको छ, यसमा नानीहरूले एकदमै उत्तम प्रदर्शन गर्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।